भगवानले हामीलाई सबै दिनुभएको छ, हामीले भगवानलाई दिने होइन। भगवानले हामीलाई प्राकृतिक दिनुभएको छ, मानव शरीर पूर्ण दिनुभएको छ, सबै दिनुभएको छ, आकाश दिनुभएको छ, धरती दिनुभएको छ, गङ्गा दिनुभएको छ, जल दिनुभएको छ, सम्पूर्ण दिनुभएको छ। भगवानलाई हामीले दिने केही होइन। भगवानलाई हामीले दिने भनेको मानव भइसकेपछि एउटा आत्मविश्वास र एउटा आस्था दिने हो। त्यही आत्मविश्वास आस्थाको केन्द्र भनेको एउटा हामीले भगवानलाई एउटा त्रिशूल अर्पण गर्छौँ, 21 फुटको अथवा यहाँ राख्न मिलेसम्म 22 फुटको न त 21 फुटको भन्ने चाहिँ हामीले यहाँ निर्णय गरेका छौँ। र यो अवसर यहाँ उपप्रमुखज्यूहरू, यहाँ अध्यक्षज्यूहरू सबैजनाले चाहिँ मलाई साथ दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद उहाँहरूलाई। र अब साथ जनताको चाहिएको छ, किनभनेदेखि भगवानलाई त्रिशूल अर्पण गर्ने सानो कुरा होइन। हामीले जानी नजानी पाप गरेका छौँ भने पनि त्यो पाप कटेर जाने र पुण्य कमाइन्छ। भगवानले हामीलाई यत्रो दिनुभएको छ, यत्रो संसार दिनुभएको छ, यत्रो पृथ्वी, यत्रो प्राकृतिक, यत्रो मानव शरीरमा हामी यसरी अहिले भौतिक रूपमा हिँडिराखेका छौँ। कतिखेर हामीलाई दुःख पर्छ, कतिखेर सुख आउँछ, कतिखेर हामी हाँस्छौँ, कतिखेर रुन्छौँ, कतिखेर के हुन्छ त्यो कसैलाई पनि थाहा छैन। भगवानको एउटा लीला हो, होइन? त्यो लीलामा हामी एउटा नाटकीय पात्र बनेर चाहिँ हामीले एउटा भूमिका निर्वाह गरिरहेका छौँ। र त्यो भूमिकामा कति ठाउँमा हामीले झुट पनि बोल्यौँ होला, कति ठाउँमा पाप पनि गरेको छौँ होला, कति ठाउँमा कसैको मन दुखाएका छौँ होला, कति ठाउँमा हिँड्दाखेरि कसैको हत्या गरेका थियौँ होला, ज्यान लिएका, कुल्चेका, मिल्चेका छौँ होला नि त। त्यो पापहरू, त्यो कष्टहरू चाहिँ सकेसम्म चाहिँ हरेर जाउन्, भगवान्ले क्षमा दिउन् भनेर हामीले भगवान्लाई एउटा आस्था चढाउने हो। त्यो आस्थाको एउटा त्रिशूल हो। मैले अहिले 1.25 लाख बत्तीहरू बालेको छु, त्यो पनि के को लागि हो त नि, जानी नजानी जे कुराको पनि क्षमा माग्नको लागि हो। त्यस कारणले गर्दाखेरि म अहिले यहाँ त्रिशूल कहाँनिर राख्ने, कहाँ राख्दाखेरि चाहिँ सम्भव हुन्छ, भगवान्लाई कसरी अर्पण गर्ने, कसरी चाहिँ यो कार्य सफल गर्ने भनेर चाहिँ छलफल गर्न आएको छु।